नमस्कार साथीहरू, शब्द एकाडेमीमा स्वागत छ। आज म वैशाख र जेठ महिनामा भएका राष्ट्रिय गतिविधिहरू कुन मितिमा के के भए भनेर त्यसबारेमा केही कुराहरू गर्नेछु। वैशाखको 19 गते तस्करीको 33.5 किलो सुन गायब पार्ने र सनम शाक्यको हत्यामा अभियोग लागेका 63 जना विरुद्ध जिल्ला अदालत मोरङद्वारा मुद्दा दायर। वैशाखको 22 गते अखिल नेपाल फुटबल संघ एन्फाको 16औं साधारण सभाबाट कर्मा छिरिङ शेर्पा एन्फा अध्यक्षमा निर्वाचित। वैशाखको 23 गते नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष डाक्टर महेन्द्र विष्ट र मधेसवाणी साप्ताहिकका सम्पादक डाक्टर राजेश अहिराजलाई राष्ट्रिय पत्रकारिता पुरस्कार 2074 प्रदान गरिने साथै पत्रकार कौशल चेम्जोङ, मिनबहादुर बुढाथोकी र बबिता बस्नेतलाई वरिष्ठ पत्रकार सम्मान 2074 प्रदान गर्ने निर्णय। वैशाख 24 गते सरकारद्वारा मुलुकमा करिब 20 वर्षदेखि जारी यातायात क्षेत्रको एकाधिकार सिन्डिकेटको विधिवत अन्त्य भएको घोषणा। वैशाख 25 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुठी संस्थान शाखामा कार्यरत 3 कर्मचारीले जग्गाको मोही हकमा नामसारी तथा खरिद बिक्रीमा सेवाग्राहीसँग पैसा लिएको, घुस लेनदेनमा सहयोग गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर। वैशाख 28 गते भारतका प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिने राजकीय भ्रमणमा क्रममा काठमाडौँमा। वैशाख 30 गते नेपाल विद्युत प्राधिकरणद्वारा झन्डै 15 वर्षपछि नेपाल लोड सेडिङ मुक्त भएको घोषणा। वैशाख 31 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जनकपुरमा गरिएको नागरिक अभिनन्दनका क्रममा मुख्यमन्त्री लालबाबु राउतले दिएको अभिव्यक्ति कूटनीतिक मर्यादा र राजनीतिक संस्कार विपरीत भएको भन्दै संसदमा आलोचना। अब कुरा गरौँ जेठमा भएका घटनाहरूको। जेठ 2 गते एक इन्जिन क्षमताको मकालुर एयरको जहाज सुर्खेतबाट जुम्ला उडान भर्ने क्रममा दुर्घटना हुँदा चालक दलका 2 सदस्यको दुर्घटनास्थलमै मृत्यु। जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकीकरण भई नवगठित पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राख्ने र सोही नाममा राजनीतिक दल दर्ताका लागि निर्वाचन आयोग समक्ष निवेदन पेश। जेठ 4 गते नेपाल प्रहरीका 16 जना डीआईजी र 21 जना एसएसपीलाई दर्जानी चिन्ह प्रदान। र जेठ 4 गते नै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाली राजनीतिक आन्दोलनका अगुवा स्वर्गीय पुष्पलाल श्रेष्ठको नाममा स्थापित पुष्पलाल राष्ट्रिय पुरस्कार 2074बाट लक्ष्मीभक्त उपाध्याय लम्साल, डाक्टर जगमान गुरुङ र विष्णु प्रभात पुरस्कृत। जेठ 7 गते सरकारले आगामी 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्यसहितको वार्षिक नीति तथा कार्यक्रम राष्ट्रपतिबाट सङ्घीय संसद बैठकमा प्रस्तुत। नेपाल कम्युनिस्ट पार्टीको 441 सदस्यीय केन्द्रीय कमिटीलाई पूर्णता प्रदान। जेठ 8 गते सुन तस्करीमा जोडिएका 33 किलो सुनकाण्डका मुख्य आरोपी गोरे भनिने चुडामणी उप्रेती काठमाडौँबाट पक्राउ। जेठ 9 गते राष्ट्रकवि माधवप्रसाद घिमिरे थप स्वास्थ्य उपचारका लागि भारत प्रस्थान। जेठ 10 गते सरकारले आगामी आर्थिक वर्षबाट सबै प्रदेशमा ऊर्जाका ठूला आयोजना मेगा प्रोजेक्ट सञ्चालनमा ल्याउने ऊर्जा तथा जलस्रोत सम्बन्धी श्वेतपत्र मार्फत योजनाको तयारी। जेठ 13 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले सङ्घीय संसदमा पेश गरेको नीति तथा कार्यक्रम पारित। यातायात कार्यालय महाकालीका तत्कालीन निमित्त कार्यालय प्रमुख हेमन्त बहादुर सिंह सहित 10 जना विरुद्ध कृत्य कागज बनाई राजस्व हिनामिना गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा मुद्दा दर्ता। जेठ 14 गते नेकपा र सङ्घीय समाजवादी फोरमबीच दुई बुँदे सहमतिसहित फोरम सरकारमा सामेल हुने निर्णय। जेठ 15 गते आर्थिक समृद्धिका लागि आगामी आर्थिक वर्षलाई प्रस्थान बिन्दु बनाउने गरी 13 खर्ब 15 अर्ब 16 करोडको बजेट प्रस्तुत। 8% आर्थिक वृद्धि हासिल गर्ने महत्वाकांक्षी लक्ष्य अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा आर्थिक वर्ष 75-76 को आयव्यय सङ्घीय संसदको संयुक्त बैठकमा प्रस्तुत। जेठ 16 गते नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको उपनेतामा सुभाष नेवाङ र सचेतकमा देवबहादुर गुरुङ चयन। जेठ 18 गते पाल्पाको रम्बा गाउँपालिका 4 मा बस दुर्घटना हुँदा 15 जनाको मृत्यु। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा मन्त्री परिषद हेरफेर। उपप्रधानमन्त्री तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा उपेन्द्र यादव र सहरी विकास मन्त्रीमा इस्तियाक राई नियुक्त। साथीहरू, तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।